हेलो नमस्ते, आज हामी देवदह पार्क जाँदैछौँ। देवदहमा नयाँ बनेको पार्क रूपन्देही जिल्लाको देवदहमा र will look at how things are build there अनि के के बनिरहेको छ, आर्टिफ्याक्ट्सहरू, स्कल्पचरहरू, अनि त्यहाँदेखि अरू मूर्तिकलाहरू त्यहाँ थुप्रैहरू कुराहरू छ, सिनेरीहरू छ। There is also waterfall, small waterfall, न नेचुरल होइन आर्टिफिसियल वाटरफल ड्याम बनाएर गरिएको छ। र हामी सबै त्यो कुरा हेर्नेछौँ आजको भिडियोमा। Let's go. र हामी आइपुगेका छौँ अहिले रूपन्देही जिल्लाको देवदह 6 ज्योतिनगर भन्ने पार्कको गेट नजिकै। यहाँ नजिक जङ्गल छ, यहाँ जङ्गल छ, डाँडाकाँडा छ र डाँडाकाँडाको फेदमा बटममा चाहिँ यो पार्क लोकेटेड रहेको छ। र हामी जाउँ भित्र, पार्कभित्र। फाउन्टेनमा पानी छ, but it's not operating, still operating भएको छैन। फाउन्टेनमा हामी देख्छौँ त्यहाँ गौतम बुद्धको मूर्ति रहेको छ र यहाँ चाहिँ फुलहरू रोपिएको छन्। The it's look beautiful. अहिले चाहिँ अझै पनि यो डेभलपमेन्ट फेजमै छ। Another important and attraction of this park is Buddha related artifact and sculpture, जुन चाहिँ काष्ठकला हो, जहाँ मूर्ति काठमाडौँबाट मूर्तिकारहरू मगाएर यहाँ चाहिँ बुद्धकालीनसँग रिलेटेड त्यस्तो क्राफ्टहरू गरिएको थियो। र हामी यस्तो मूर्तिहरू राखेको ठाउँ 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 देख्न सकिन्छ, जुन चाहिँ निलो निलो टिनमा राखिएको छ। र यो मैले चारैतिरबाट देखाउन सक्छु तपाईँहरूलाई। यता पनि यो टिनहरूमा राखेको छ, त्यहाँ सबै एउटा एउटा मूर्ति त्यहाँ सजाएर राखिएको छ।
Yet another attraction of this park भनेको अर्को यो सानो झरना जस्तो छ यहाँ। यो चाहिँ नेचुरल होइन, यो चाहिँ आर्टिफिसियल हो, तर चाहिँ निकै एट्र्याक्टिभ देखिन्छ। र यहाँ एउटा ब्रिज बनाइएको छ जसको नाम चाहिँ सेल्फी ब्रिज भन्ने सुनिन्छ। I don't know it's authentic name or just random name, तर चाहिँ यो पुल चाहिँ तल सानो चाहिँ पानी बगेको ठाउँ छ र यो पुल चाहिँ पुरै काठबाट बनाइएको छ र निकै राम्रो क्राफ्ट पनि देखिन सकिन्छ यसमा।